नमस्ते साथीहरू, म नवीन कुमार सिंह तपाईहरुको माझमा आज पुनः भिडियो लिएर आइसकेको छु। तपाईहरु ध्यान दिएर हेर्नुहोला है। यस भिडियोमा म ओप्टी म्याथको पेज नम्बर 82 सोल्भ गर्नेवाला छु। तपाईहरु ध्यान दिएर हेर्नुहोला। यस भिडियोमा मैले यो क्वेसन जुन छ नि 3 number factorize the following त्यो बनाउने छु है। तपाईहरु ध्यान दिएर हेर्नुहोला। हेर्नुहोला साथीहरू, मैले यहाँ क्वेसन सारेँ र सल्युसन गरेर क्वेसनलाई नै फेरि एकचोटि सारेको छु है। यति कुरा त मैले गरिसकेँ, तपाईहरु पनि पक्कै बुझ्नुभयो होला। क्वेसन सारेको छु, त्यसपछि क्वेसनलाई नै सेम सारेको छु। यो फ्याक्टराइज भनेर चाहिँ के भन्छ, फ्याक्टराइज यानि कि यसलाई तोड्नुहोस् अथवा कमन लिनुहोस्। फ्याक्टराइज भनेको तीन तरिकाले गर्ने हुन्छ, एउटा कमन लिने हैन, एउटा फर्स्ट इन्टु लास्ट, एउटा हुन्छ बाई युजिङ फर्मुला। त यो जुन हामी फ्याक्टराइज गरिरहेछौँ नि, यो बाई टेकिङ कमन हो, यानि कि कमन लिएर है। यसमा तिन यो जुन छ नि यो हिसाब, यसमा हामीलाई first into last, by using formula र के भन्छ बाई टेकिङ कमन तिनटै युज गर्नुपर्ने हुन्छ है। तपाईहरु ध्यान दिएर हेर्नु होला। अब यसमा हेर्नुहोस् तपाईँ, यो यसमा कमन के छ, यो मल्टिप्लाईमा चाहिँ के छ, यसमा र यसमा मिल्ने के छ, मिल्ने 10 मिलिरहेछ, यहाँ पनि 10 छ र यहाँ पनि 10 छ। त मैले 10लाई बाहिर लेखेँ है। अब बच्यो कति, कस ए माइनस यता कति बच्यो, 1 बच्यो। यो एन्सर हाम्रो भयो। हेर्नु होला के हुन्छ साथीहरू, कहिलेकाहीँ नि मसँग क्यालकुलेसन इरर हुन्छ है, त्यो भइहाल्छ कहिलेकाहीँ, तपाईहरु त्यसमा ध्यान दिनु होला। मसँग भए पनि तपाईहरु त्यो आफै गरिलिनु होला, कहिलेकाहीँ भइहाल्छ मसँग क्यालकुलेसनमा इरर आइहाल्छ। Sine theta cos theta plus 2 sine square theta into cosec square theta. हेर्नुस् अब यो क्वेसनमा के छ भनेर छ, यसमा र यसमा के मिलिरहेको छ, जुन मिलिरहेछ त्यसलाई बाहिर लेख्नुस्, यानि कि कमन लिनुस्। यहाँ साइन मिलिरहेछ, यहाँ पनि साइन मिलिरहेछ, हामी साइन बाहिर लेख्न सक्छौँ। अथवा सबभन्दा सिम्पल तरिका कसरी बुझ्ने हो भने पहिला साइन थिटा, यहाँ दुईटा छ त दुईचोटि मैले अलग अलग लेखिदिन्छु है, cos theta plus 2 sine theta square छ, यानि कि दुईचोटि साइन थिटा छ, र कस थिटा पनि स्क्वायर छ, त कस थिटा भनेको दुईचोटि छ। अब हेर्नुस् एउटा साइन थिटा र एउटा साइन थिटा म्याच गर्यो, त मैले एउटा साइन थिटालाई बाहिर लेखिदिएँ है। त्यसपछि अर्को कस थिटा र अर्को कस थिटा पनि म्याच गरिरहेछ, त मैले कस थिटालाई पनि यहाँ लेखेँ। यता कति के बच्यो, केही बचेन भने 1 बच्यो, प्लस यता के बच्यो, यो 2 छ बचेको, यो साइन थिटा बचेछ प्लस यो कस थिटा बचेछ, कस थिटा बचेछ है। यो भनेको हाम्रो के भयो, एन्सर भयो। तर यदि तपाईँ डाइरेक्ट यो बुझ्नुहुन्छ भने डाइरेक्ट यो निकाल्न सक्नुहुन्छ, यसको कुनै पनि आवश्यक पर्दैन। एकैचोटि यहाँ के छ, दुईटा साइन छ र यहाँ एउटा साइन छ, त मैले एउटा साइन बाहिर लिइदिएँ, यहाँ एउटा कस छ, यहाँ दुईटा कस छ, त एउटा कस मिलेछ त्यही भएर एउटा कस बाहिर लिइदिएँ, बच्यो एउटा साइन एउटा कस र यता 1 र यो 2। त्यसरी पनि तपाईँ बुझ्न सक्नुहुन्छ नर्मली है। ल अब नेक्स्ट क्वेसन छ हाम्रो सी नम्बर। यसलाई हेर्नुहोस्, यो सी नम्बरको क्वेसन हो, मैले क्वेसनलाई नै सारेको छु है। ल यो साइन स्क्वायर अल्फा भनेको दुईचोटि साइन अल्फा हुन्छ है, sine alpha into sine alpha plus 3 sine alpha into cos alpha छ है। अब के छ हेर्नुहोस् त, एउटा साइन अल्फा र एउटा साइन अल्फा मिलिरहेछ, यानि कि यहाँ 2 छ, त्यही भएर मैले दुईचोटि लेख्छु। यदि यहाँ 3 हुन्थ्यो नि माथि पावरमा 3, त मैले तीनचोटि लेख्थेँ। यो कुरा तपाईँ ध्यान राख्नुहोस् है। ल एउटा साइन अल्फा मिलिरहेछ त साइन अल्फा बच्यो कति, त एउटा साइन अल्फा बच्यो, प्लस यता यो 3 बच्यो, यता यो कस बच्यो, कस अल्फा बच्यो है, साइन अल्फा। यो भनेको हाम्रो के भयो, एन्सर भयो। ल त्यसपछि अब हेर्नुहोस् यो सी डी नम्बरलाई हेर्नुहोस्, मैले डी नम्बर क्वेसन सारेको छु र यहाँ सेम क्वेसन सारेको छु। तपाईँहरू साथी के छ भन्दाखेरि क्वेसन गलत नसार्नु होला, यदि क्वेसन गलत साराउँछ भने एन्सर पनि त्यही अनुसार बन्छ है, तर प्रोसेस भनेको त्यही रहन्छ। ल अब यसलाई मैले सोल्भ गरेँ, सल्युसन गरेँ, क्वेसन एकचोटि सारेँ र यो भनेको साइन थिटाको साइन थिटा, यो कस स्क्वायर थिटा भनेको दुईचोटि कस स्क्वायर थिटा हैन, cos theta into Cos theta plus 3 cos theta into sine square theta भनेको दुईचोटि साइन स्क्वायर थिटा। यति बुझ्नुपर्छ। अब मिलेको लेख्नुहोस्, यो एउटा साइन स्क्वायर थिटा र एउटा साइन स्क्वायर थिटा म्याच गर्यो। ल त एउटा साइन स्क्वायर थिटा, यो जुन म गोलो बनाएर छु नि तपाईँहरू गोलो नबनाउनु होला है, मात्र बुझ्नको लागि बनाउनु होला। तर सोल्युसन गर्दाखेरि जुन चेक गराउनुहुन्छ कोपीमा, फेयर कपीमा, त्यो यस्तो गोलो गोलो नगर्नु होला। ल अब अर्को के बनिरहेछ, कस थिटा पनि म्याच गरिरहेछ। यहाँ भनेको यो मल्टिप्लाईमा हो है। अब अझै केही म्याच गरिरहेछ, अब कुनै म्याच गरिरहेको छैन। त बच्यो कति, कस थिटा प्लस यता कति बच्यो, 3 साइन थिटा बच्यो। यही हाम्रो एन्सर भयो है। ल अब हेर्नु ल साथीहरू, यो छ ई नम्बर। यसमा के गर्नुपर्छ नि, बाई युजिङ फर्मुला गर्नुपर्ने हुन्छ। र यो जुन हामी इक्वल टु दिन्छौँ नि, त्यो तपाईँहरू नभुल्नु होला। म कतिचोटि नै भुलिहालिन्छु, धेरैचोटि म बिर्सिहाल्छु। यो 2 भनेको के हो, यो जुन 4 छ, सरी 2 होइन, यो 4 जुन छ नि यो के हो, 2 को स्क्वायर हो। के को स्क्वायर हो, 2 को स्क्वायर। त मैले 2 को स्क्वायर गरिदिएँ है। ल कस स्क्वायर थिटा माइनस यो 9 भनेको 3 को स्क्वायर हो कि होइन। अब बताउनुहोस् मलाई, a square into b square रहन्छ भने त्यसलाई एबीको होल स्क्वायर गर्न पाउँछ कि पाउँदैन? यो तपाईँहरू सी म्याथमा ल अफ इन्डिसेस च्याप्टरमा पढ्नुभएछ है, हो कि होइन? त त्यसरी नै मैले यसलाई यसरी गर्न सक्छु, 2 कस थिटाको होल स्क्वायर माइनस 3 स्क्वायर, यानि कि फर्मुलामा बनिहाल्यो a square minus b square हो नि, पक्कै बनिहाल्यो। यसको फर्मुला के हुन्छ, ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला हुन्छ a plus b into a minus b, हो कि होइन? त्यो फर्मुला समझमा आउँदैन भने केही छैन, चुप लागेर हामी के गर्ने, यो स्क्वायरलाई छोपिदिने, स्क्वायरलाई छोपिदिने र बाँकीलाई सेम सारिदिने। त बच्यो कि 2 कस थिटा माइनस 3 हो कि होइन? 2 cos theta minus 3 bracket गर्ने र एकचोटि अझै सारिदिने 2 कस थिटा माइनस 3। र यो माइनस जुन छ नि यहाँ, यसलाई अथवा यसलाई कुनै एउटालाई के गरिदिने, प्लस गरिदिने, भयो हाम्रो एन्सर। बुझ्नु भइरहेछ? अब हेर्नुहोस्, यो क्वेसन मैले सारेँ, त्यसपछि सल्युसन गरेर फेरि एकचोटि सेम सारेको छु। यो 4 भनेको के हो, 2 को स्क्वायर हो र साइन स्क्वायर बी माइनस यो 25 भनेको 5 को स्क्वायर हो र कस स्क्वायर बी हो। अब के कुरा छ भन्दाखेरि हामी जसरी यसलाई हेर्नुहोस्, स्क्वायर थियो त एक ठाउँमा होल स्क्वायर गरेको कि गरेन, त्यसरी पनि गर्न मिल्छ, अथवा बिना गरिकन पनि तपाईँ बुझेर एकैचोटि फर्मुलामा पनि पुट गर्न सक्नुहुन्छ है, सबै स्क्वायरलाई छोपेर जति स्क्वायर छ नि। अथवा राम्रो हुन्छ, बेटर कब हुन्छ, जब तपाईँहरूले यस्तै बनाइदिनु, बुझ्नमा सजिलो हुन्छ। अब हेर्नुहोस्, स्क्वायरलाई छोपिदिनुहोस्। ल यसलाई अलिक फर्मुलाबाट बुझौँ है। यो भनेको ए हो, यो भनेको बी हो, ठिक छ। फर्मुला के भन्छ, ए स्क्वायर माइनस बी स्क्वायरको ए प्लस बी, त 2 sine B plus B, B भनेको हाम्रो 5 कस बी भयो र त्यसपछि इन्टु भयो ए माइनस बी भन्छ होइन, ए हाम्रो यो हो, त 2 sine B minus 5 cos B, यो हाम्रो एन्सर भयो। एउटा कुरा के छ नि, तपाईँ मन छ भने यसलाई पनि प्लस गर्न सक्नुहुन्छ अथवा यसलाई पनि, कुनैलाई पनि। जस्तै ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला के हुन्छ, A plus B into A minus B, अथवा अरू तपाईँ यो पनि गर्न सक्नुहुन्छ, यसले कुनै पनि फरक पर्दैन है। ल अब नेक्स्ट क्वेसन EF number, G number है। यसमा हेर्नुहोस्, मैले क्वेसन सारेँ र सल्युसन गरेर एकचोटि म सेम क्वेसनलाई सारेको छु। अब हेर्नुहोस्, यो त झनै इजी छ, यसमा केही छँदै छैन। यो स्क्वायर हो, यो पनि स्क्वायर हो, A square minus B square, तर यहाँ के छ, 4 छ, यो भनेको 2 को स्क्वायर हो कि होइन, 2 को स्क्वायर हो, हामीलाई 2 को स्क्वायर बनाइदिन्छौँ हो नि। ल यो त बुझ्नुभयो सेम सारे। अब यसलाई म एकै ठाउँमा लेखिदिएँ है, एक ठाउँमा लेख्न मिल्छ नि होलमा। ल अब यो भनेको ए, यो भनेको बी, ए को स्क्वायर माइनस बी को स्क्वायर, त फर्मुलाबाट पनि तपाईँ बुझिलिनुभयो।
एउटा ट्रिक जुन बताएँ त्यसरी पनि बुझिलिनु भयो। त फर्मुलाबाट पनि बन्छ र दुवैबाट बन्छ। त चुप लागेर हामीहरू स्क्वायरलाई छोप्ने र सेम सारिदिने है। मतलब स्क्वायरलाई छोप्ने भनेको यो स्क्वायर र यताबाट जुन छ नि हेर्नुहोस् त, यो स्क्वायरलाई छोपिदिएर बच्यो कति त? बच्यो कति? Cosec theta 2 cot theta। यसैलाई दुईचोटि सार्नुहोस्, cosec theta minus 2 cot theta दुईचोटि सार्नुहोस् होइन। कसेक थिटा यहाँ सी छ है, माइनस 2 कट थिटा, दुवैमध्ये कुनैलाई एउटालाई प्लस गरिदिनुहोस्, भयो एन्सर। अब EFGH number छ है। यो एच नम्बर क्वेसन हेर्नुहोस्, यसमा के छ भन्दाखेरि हामीले एउटा कुरा बुझ्नुपर्ने हुन्छ। पहिला यदि ए को पावर 4 छ भने त्यसलाई हामी ए को पावर 2 को होल पावर 2 गर्न पाउँछ, हो कि होइन? यो हामी ल अफ इन्डिसेस च्याप्टरमा सी म्याथमा पढेको थियो हो। त अब हेर्नुहोस् यहाँ 4 छ त हामी त्यस्तै गर्छौँ। पहिला साइन स्क्वायर थिटाको होल स्क्वायर यसकै जस्तो माइनस 9 भनेको के हो? 3 को स्क्वायर हो र कसेक स्क्वायर थिटाको होल स्क्वायर हामी गरिदिए, बुझ्नुभयो हो नि? अब हेर्नुहोस् यसलाई पनि हामी होलमा लग्छौँ, Sine square theta square minus 3 cosec square थिटाको whole square यो भयो। यो होल होल छ नि एक ठाउँमा आइहाल्छ। अब हेर्नुहोस् यो स्क्वायरलाई छोप्नुहोस् र बाँकीलाई सेम दुईचोटि सारिदिनुहोस्, Sine square theta minus 3 cos square theta, sine square theta minus 3 cos square theta, दुवैमध्ये कुनै एउटालाई प्लस गरिदिनुहोस्, भयो। अब यो हाम्रो के भयो? एन्सर भयो। यसमा हेर्नुहोस् मैले के गरेँ, क्वेसनलाई सेम सारेँ, सोल्युसन लेखेँ र फेरि सेमै क्वेसनलाई सारेको छु है। तपाईँहरूलाई मन हुन्छ भने सार्नुहोस्, मन छैन भने नसार्नुहोस्, त्यसमा केही पनि फरक पर्दैन। तर सार्नुहुन्छ भने अलि राम्रो हेर्छ है, त्यही भएर ल इक्वल टु दिन नभुल्नु होला। यो ट्यान भनेको अघि नै मैले बतायो कि यो यस ठिटाको एकचोटि अझै स्क्वायर गरिदिने हो कि होइन। यो 25 भनेको 5 को स्क्वायर कट स्क्वायर ठिटाको होल स्क्वायर। ल अब यसलाई हामीले अलिकति के गर्नु पर्यो, यहाँ यसको लागि 5 कट स्क्वायर ठिटाको होल स्क्वायर बनाउने। अब त फर्मुलामा गयो, स्क्वायरलाई छोप्ने, बचेकोलाई सेम सार्ने दुईचोटि। ल एउटालाई प्लस गरिदिनुहोस्, भयो, हाम्रो यो एन्सर भयो। अब हेर्नु होला यो जे नम्बर क्वेसनको लागि हामीले यो फर्मुला चाहियो। यो एक्सपान्डेड फर्म हो कि एक्सपान्डेड फर्म होइन, के भन्छ फ्याक्टराइज फर्म हो। यो ए क्युब माइनस बी क्युबको यो फ्याक्टराइज फर्म हो है। एउटा फ्याक्टराइज फर्म हुन्छ, एउटा एक्सपान्डेड फर्म हुन्छ फर्मुलाहरूमा है। त यो हाम्रो के हो, फ्याक्टराइज फर्म हो। त फ्याक्टराइज फर्ममा हामीलाई निकाल्नु पर्ने छ है। ल अब हेर्नुहोस् यो टोटल भनेको ए क्यू माइनस टोटल भनेको B cube, A cube minus B क्यूको formula हुन्छ A minus B A square plus AB plus B square। एकचोटि यसलाई लेख्नुहोस्, यानि कि सेम सार्नुहोस् के, यो भनेको यो क्युबलाई छोपेर सेम सारिदिनुहोस्। यसरी sec beta minus cosec theta same सार्नुभयो। त्यसपछि यसलाई सार्नुहोस् र स्क्वायर गर्नुहोस्, यस सेक स्क्वायर बिटा, अलिकति ठाउँ छोड्नुहोस्, यसलाई म अलि यता गरिदिएँ है। ल अलिकति ठाउँ छोड्नुहोस् बिचमा, यहाँ के छ प्लस छ त प्लस गर्नुहोस् र यता पनि अलिकति प्लस गर्नुहोस् र लास्टलाई स्क्वायर गर्नुहोस्, कसेक स्क्वायर ठिटा। यति त बुझ्नु भइरहेछ। एकचोटि यसलाई सारेर स्क्वायर गरेँ, एकचोटि यसलाई सारेर स्क्वायर गरेँ, बिचमा मैले अलिकति ठाउँ छोडेको छु र के भयो, अब दुवैलाई सार्नुहोस्, दुवैलाई सार्नुहोस् मल्टिप्लाईको फर्ममा है, Sec beta into cosec theta. यति त बुझ्नु भइरहेछ। यो हाम्रो एन्सर भयो। यो फर्मुलाको टर्ममा पनि बुझ्न सक्नुहुन्छ है। नेक्स्ट क्वेसनमा म फर्मुला एज अ फर्मुलाको रूपमा बताउँछु है। यो मैले एउटा ट्रिकबाट बताइदिएँ, अब फर्मुलाबाट बताउँछु। यस क्वेसनलाई हेर्नुहोस् कसरी बनाउने भन्दाखेरि, अब हेर्नुहोस् यो भनेको हाम्रो के हो? ए हो। यो भनेको के हो? बी हो। ए क्युब माइनस बी क्युबको फर्मुला के छ? ए माइनस बी। ए हाम्रो कति छ? ट्यान थिटा छ, ट्यान थिटा हो, माइनस बी कति छ? कट थिटा, कट थिटा यो भयो। अब ए स्क्वायर, ए कति छ? Tan theta, tan theta स्क्वायरमा plus फेरि ए छ त ए हाम्रो कति छ? ट्यान हो, tan theta into B, into B कति छ? बी भनेको हाम्रो कट थिटा हो, कट थिटा है। ल प्लस बी स्क्वायर, बी भनेको हाम्रो कति हो? Cot theta, cot theta square। यो हाम्रो फर्मुलाको आधारमा बुझ्नुभयो है। ल अब हेर्नुहोस् यो क्वेसन के छ भन्दाखेरि फर्स्ट इन्टु लास्ट हो, यानि कि यो फर्स्ट इन्टु लास्ट मेथडबाट बन्छ है। सबभन्दा पहिलाखेरि मैले क्वेसन सारेँ, एकचोटि सल्युसन गरेँ, क्वेसन सारेँ, एकचोटि क्वेसन मैले सेम सारेँ। र यसमा बुझ्नको लागि एउटा कुरा के चाहियो, यहाँ के छ? प्लस छ, प्लस छ नि हो। अब के गर्नुहोस्, मल्टिप्लाई गरेर 2 ल्याउनुहोस् र प्लस गरेर यो 3 ल्याउनुहोस्। त्यस्तो कुनै दुईवटा नम्बर छ तपाईँहरूलाई थाहा छैन भने ठिक छ। यो 2लाई यहाँ हामी एलसिएम गर्ने, 2 1 जा 2। हेर्नुहोस् त 2मा 1ले मल्टिप्लाई गर्नु त 2 आयो र त्यही 2मा 1 जोड्नुहुन्छ त 3 आयो कि आएन? त यही कुरा हाम्रो आयो। यो 3 2मा 1 जोड्यो त 3 आयो र 2मा 1ले मल्टिप्लाई गर्यो त 2 आयो, हो कि होइन? यदि यहाँ सब्ट्र्याक्ट हुन्छ भने हामी यहाँ के गर्छौँ? सब्ट्र्याक्ट गरेर लाउँछौँ। हाम्रो नेक्स्ट क्वेसनमा छ सब्ट्र्याक्ट वाला, त्यो सब्ट्र्याक्ट गरेर बनाउँछु है। एन नम्बर छ, के छ? एन नम्बरमा सब्ट्र्याक्ट वाला छ, त्यो हामी बताउँछौँ, तपाईँहरूलाई बताउँछु है। ल यो इक्वल टु दिन नभुल्नु होला है। ल अब हेर्नुहोस् यो भनेको त्यति बुझ्नुभयो। अब हामी के गर्छौँ, कस स्क्वायर थिटा प्लस यो 3लाई मात्र 3लाई हामी 2 प्लस 1 लेख्न पाउँछौँ, 2 प्लस 1 यो कस थिटालाई कस थिटा प्लस 2। अब एउटा कुरा फेरि बुझ्नुहोस् तपाईँहरू, यदि एक्स प्लस वाई यहाँ एक्स हुन्छ भने हामी यतै राख्ने, यसलाई के गर्नुहुन्छ, एकचोटि यसलाई मल्टिप्लाई गर्नुहुन्छ, प्लसको प्लस, एकचोटि फेरि यसलाई मल्टिप्लाई गर्नुहुन्छ, हो कि होइन? हो। त्यसरी नै यो एक्स जुन छ नि अब यता आइहाल्यो, तब त्यसरी नै सेम गर्नुहुन्छ। पहिला एकचोटि यसरी मल्टिप्लाई गर्नुहुन्छ एक्स इन्टु एक्स प्लस, फेरि एकचोटि यसलाई मल्टिप्लाई गर्नुहुन्छ एक्स इन्टु वाई। त्यही कन्सेप्टमा हामीलाई यहाँ गर्नु छ सल्युसन है। ल यो क्वेसनलाई मैले सारेँ, अब एकचोटि योसँग मल्टिप्लाई गरिदिनुहोस्, 2 कस थिटा प्लसको प्लस, अब एकचोटि यसलाई मल्टिप्लाई गर्नुहोस् कस थिटा प्लस 2। अब कमन लिने पालो आयो, त यो दुईटालाई छोप्नुहोस्, पहिला यो दुईटाबाट कमन लिनुहोस्, त्यसपछि यो दुईटाबाट। अब हेर्नुहोला यो भनेको दुईटा कस हो कि होइन, cos theta into cos theta plus 2 cos theta plus cos theta plus 2। यति त बुझ्नुभयो, यो बुझ्नुभयो रहेछ नि। मैले यहाँ कस स्क्वायर थिटा छ त मैले दुईचोटि लेखिदिएँ, 2 कस थिटाको 2 कस थिटा यति गरेँ। अब यसबाट एउटा कस थिटा के गरेछ, पहिला दुइटैको काम गर्नु छ त्यसपछि दुइटाको है। एउटा कस थिटा र एउटा कस थिटा म्याच गर्यो, यहाँ 2 छ है, यो 2 छ त मैले एउटा कस थिटालाई के गरेँ, कमन लिएँ, बच्यो कति त एउटा कस थिटा प्लस यहाँ बच्यो 2। यता हेर्नुहोस् अब यसबाट के गर्छौँ हामीले, यो सरी गलत भयो अलिकति, यसबाट हामीले 1 कमन लिन्छौँ। के कमन लिन्छौँ? 1 कमन लिन्छौँ, किनकि यसमा त केही कमन तपाईँलाई हेराइरहेको छैन, त्यही भएर 1 कमन लिनुपर्छ, किनकि 1ले मल्टिप्लाई गर्नुहुन्छ त केही फरक पर्दैन, त्यही भएर है। ल यता के बच्यो, कस थिटा प्लस 2। अब हेर्नुहोस् यो जुन छ नि यो दुवै सेम आयो र यो सेमै आउनुपर्छ, यदि डिफ्रेन्स आयो भने तपाईँले बनाएको गलत हुन्छ है, सेम नै आउनुपर्छ। अब हेर्नुहोस् यो दुईवटा सेम छ, त्यो यही दुईवटा सेम छ भने यो दुईवटालाई मैले यता लेखिदिएँ, बच्यो कति त यो प्लस, यहाँ प्लस छ, यो 1 1 बच्यो, हो कि होइन? ल, यो हाम्रो एन्सर भयो है। यो क्वेसनलाई हेर्नुहोस्, मैले क्वेसन सारेँ, सेम गरेँ। अब यसमा पनि के छ, मल्टिप्लाई गरेर 2 र जोडेर, यानि जोड छ त जोडेर 3, त हामी अघि नै गरेको थियो 2 प्लस 1 है, त्यही कुरा गर्छु। Tan square theta minus 2 plus 1 tan theta plus 2, यो त बुझ्नु भएर है। ट्यान स्क्वायर थिटा यो एकचोटि मल्टिप्लाई हुन्छ त 2 ट्यान थिटा प्लस यो हुन्छ ट्यान थिटा प्लस 2। अब यसबाट के गर्नुहोस्, कमन लिनु होला है। यो हेर्नुहोस्, प्लस माइनस माइनस हुन्छ यहाँ है, प्लस माइनस ध्यान राख्नु होला। अब यसबाट कमन लिनुहुन्छ त मैले अब के भन्छ, एकैचोटि कमन लिँदा पनि हुन्छ। यहाँ दुईवटा ट्यान छ, यहाँ एउटा ट्यान छ, त मैले एउटा ट्यानलाई बाहिर निकालिदिएँ, बच्यो कति त एउटा ट्यान थिटा र यता के बच्यो, 2 बच्यो। यानि कि पहिला दुईवटाको काम गरेँ, अब दुईवटाको काम गर्छु है। ल, माइनस मैले कमन लिएँ, माइनस 1 कमन लिएँ, त यता के बच्यो ट्यान थिटा र माइनस कमन लिएछु भने माइनस नै बच्छ यता है, प्लस 2। अब हेर्नुहोस्, यो र यो सेम छ, सेम छ भने मैले एक ठाउँमा लेखिदिएँ, बच्यो कति यो र यो, त ट्यान थिटा माइनस 1, यो हाम्रो एन्सर भयो है। अब हेर्नुहोस्, यहाँ माइनसवाला, पहिला यहाँ प्लस थियो, अब माइनसवाला, त माइनसवालामा माइनस गरेर लाउनुपर्छ। के गर्नु छ, यहाँ केही यो साइन हो त यहाँ केही पनि छैन भने के छ, यहाँ 1 छ, यो कुरा ध्यानमा राख्नु होला है। ल, अब के गर्नु छ, जोडेर 6 ल्याउनु छ, घटाएर 1 ल्याउनु छ। त ल, तपाईँलाई त्यो नम्बर थाहा छ, थाहा छैन भने के हेर्नु, 6 को यता बगलमा एलसिएम लिनुहोस् अथवा फ्याक्टराइज गरिलिनुहोस्। अब 2 3 जा 6 हो कि होइन, हो नि। ल, अब हेर्नुहोस्, 2मा 3 जोड्नुहुन्छ त कति आउँछ, घटाएर नै लाउनु छ त घटाउनुहोस् के त यो 3बाट 2 घटाउनुहोस् त कति आउँछ, 1 आउँछ। अब 2मा 3मा 2 मल्टिप्लाई गर्नुहोस् त 6 आउँछ, हो त हाम्रो यही भइहाल्यो। अब हेर्नुहोस्, सल्युसन गर्नुहोस्, एकचोटि क्वेसन सार्नुहोस् है, म गरिरहेको छैन, तपाईँहरूलाई एकैचोटि बनाएर बताइरहेको छु। थिटा माइनस यो कति, 3 माइनस 2 आयो त 3 माइनस 2, किनकि माइनस गर्नु छ त्यही भएर माइनस गरेर ल्याउनुपर्छ है। यहाँ प्लस थियो त्यही भएर प्लस गरेर लगाइरहेको थियो। ल, बच्यो यो साइन थिटा माइनस 6। अब हेर्नुहोस्, साइन स्क्वायर थिटा माइनस यो एकचोटि मल्टिप्लाई हुन्छ त sine theta minus minus plus यो के हुन्छ 2 साइन थिटा माइनस 6। अब दुईटाबाट कमन लिनुहोस्, यहाँ दुईटा छ साइन थिटा, यहाँ एउटा साइन थिटा, त एउटा साइन थिटा बाहिर आयो, बच्यो कति एउटा साइन थिटा र यता 1, ठिक छ होइन, यो 3 छ, सरी है, यहाँ 3 छ, यो 3 साइन थिटा छ नि त, यहाँ के बच्यो 3 बच्यो। ल, अब हेर्नुहोस्, यता के छ 2 कमन आउँछ, प्लस 2 को है। ल, प्लस 2, त यता के बच्यो sine theta minus 2 common आइहाल्यो त भित्र के बच्यो 3 बच्यो। ल, यो जुन छ सेम छ, साइन थिटा माइनस 3 बच्यो कति साइन, यताको यो बच्यो र यताको यो बच्यो प्लस 2, यो हाम्रो एन्सर भयो है। ल, अब नेक्स्ट हेर्नुहोस्, नेक्स्ट क्वेसन अलिकति डिफ्रेन्ट लाग्यो होइन, तर के छ यो क्वेसन पनि धेरै इजी छ। किनकि हेर्नुहोस् एउटा कुरा के छ, यहाँ केही छैन भने के छ 1 छ, हो कि होइन, 6 1 जा 6 हुन्छ। त्यही भएर हामी के गरिरहेको थियो, जोडेर 6 र घटाएर 1 लगाएर थियो। अर्कोमा हेर्नुहोस्, यहाँ केही छैन भने के छ 1 छ, त 2 1 जा 2 हुन्छ। त्यही भएर हामी जोडेर 2 लगाएर थियो र गुणा जोडेर यानि कि गुणा गरेर 2 लगाएर थियो, जोडेर 3 लगाएर थियो। सरी, मैले सायद यहाँ गलत भने। यहाँ के छ 6 1 जा 6 हुन्छ होइन, त के गरेर थियो गुणा गरेर 6 लगाएर थियो र घटाएर 1 लगाएर थियो है। ल, त्यसरी नै यसमा हेर्नुहोस् 4 3 जा 12 हुन्छ। त्यही भएर यो जुन 4 छ नि त्यसलाई एकछिनको लागि तपाईँ के बुझिलिनुहोस्, यो 12 हो। कति हो यो भनेको यो 12 हो। यहाँ मानिलिनुहोस् 12 छ, तपाईँ यसलाई बिर्सिहाल्नुहोस्। यहाँ के छ बगलमा लेखिलिनुहोस् 12 हो, तर कपीमा नलेख्नु होला बनाउने बेलामा है, न त गलत भइहाल्छ। खालि मनमा बुझ्नुहोस् यो 12 हो, यो 4 होइन, हो नि।
ल तब के गर्नु पर्यो, जो यहाँ प्लस छ त प्लस गरेर 8 ल्याउनु पर्यो र मल्टिप्लाई गरेर कति ल्याउनु पर्यो, 12 ल्याउनु पर्यो। त 12 को एलसिएम गर्ने हो हामी। त 2 6 जा 2 3 जा, यानि कि 2 2 जा 4, 4 इन्टु 3 भनेको कति, 4 12, 4 4 4 5 6 7, सातै भइरहेछ त, 4 3 12 अनि 4 3 जा 12 हैन। 5 4 4 8 4 चौको 16 हैन, 4 4 जा 16, तब 3 2 जा 6। त यसरी गर्नुहोस्, यो जुन 3 छ नि यो 3 2 जा 6 प्लस 2, त 6 प्लस 2 भनेको 8 भयो, 6 इन्टु 2 भनेको कति भयो, 12 भयो। त हामी यो नम्बर लिन्छौँ है। तर जहिले पनि यो जुन हामी पत्ता लगाउँछौँ नि यसैबाट हुन्छ कि यही जुन एलसिएम हामी गर्छौँ नि त्यसैलाई यताउता यताउता गरेर आउँछ है, यो कुरा ध्यान राख्नु होला। अब 6 प्लस 2 आयो, ल 3 sine square theta minus 6 plus 2, 6 plus 2 बच्यो कति, साइन थिटा। भन्नुहुन्छ यो 8 त कहाँ गयो, त एटैलाई हामी 6 प्लस 2 लेखेको हो, 6 प्लस 2 भनेको एटै हुन्छ है, त्यही भएर। ल यो 4 को 4 इक्वल टु गर्न नभुल्नु होला तपाईँहरू है। ल यो 3 साइन स्क्वायर थिटा माइनस यो एकचोटि मल्टिप्लाई भयो त 6 sine theta minus plus minus र यो भनेको 2 साइन थिटा, यो सब थिटा हो है, प्लस 4। अब दुईटालाई कमन लिनुहोस्, 3, यसलाई के गर्नुहोस्, फ्याक्टराइज गर्नुहोस्। यदि समझमा आइरहेको छैन भने म अलिकति यसलाई एक स्टेप लम्ब्राएर बनाउँछु है। कमन लिन आइरहेछ भने ठिक छ, धाँधे लिनुहोस्, यदि आइरहेको छैन भने म एकचोटि एक स्टेप बढी गर्छु है। ल 3 साइन थिटा, यो साइन स्क्वायर भनेको दुईचोटि होइन हो नि। ल सिक्सको फ्याक्टराइज भनेको के हो, 2 इन्टु 3, 2 इन्टु 3 साइन थिटा माइनस यसमा त केही छैन, सेम हुन्छ, प्लस 4। अब यो दुईटा टर्म्स एकचोटि र यो दुईटा टर्म्स एकचोटि, यसलाई पनि हामी 2 इन्टु 2 गर्न सक्छौँ है, 2 इन्टु 2, 2 इन्टु 2 है। ल अब हेर्नुहोस् त एउटा साइन म्याच गर्यो त एउटा साइन हामीले बाहिर लेखिदिए, 3 पनि म्याच गरिरहेछ, 3लाई पनि बाहिर लेखिदिए। ल बच्यो कति, साइन थिटा माइनस 2 बच्यो हो कि होइन। अब यसमा आउनुहोस्, एउटा 2 म्याच गरिरहेछ हो कि होइन, 2 बाहिर लेख्यो, बच्यो कति, साइन थिटा, यहाँ के छ माइनस प्लस माइनस भइहाल्छ है। ल यो भनेको 2 बच्यो, अलिकति हेरौँ है, गलत जस्तो लाग्यो मलाई, होइन ठिक छ। यहाँ माइनस कमन लियो भने भित्र माइनस नै हुन्छ है। ल अब हेर्नुहोस् यो र यो सेम छ, सेम छ भने हामी एक ठाउँमा लेखिदियो, बच्यो कति, यो 3 साइन थिटा र माइनस 2 माइनस 2, यो हाम्रो एन्सर भयो। यो भिडियोमा यति नै, अब हामी नेक्स्ट भिडियोमा अझै भिडियो बनाउँछौँ होइन। ल आजको लागि thank you है। केही इरर यसमा क्यालकुलेसन इरर आयो भने नि तपाईँहरू कमेन्टमा गरिदिनु होला, म तपाईँहरूलाई बताइदिन्छु। जस्तै मेरो यो के भन्छ, योभन्दा जुन पहिलाको भिडियो थियो सी म्याथमा, त्यसमा एक दुईवटा क्यालकुलेसन इररहरू आइहालेको थियो, त्यो मैले एन्सर नमिलाएको कारणले गर्दा हो, त्यसको लागि सरी है। म त्यसलाई फेरि बनाउँछु भने त्यसमा कतै म बुझाइदिन्छु, सी म्याथको भिडियो बनाउँछु त्यसमा है। Like my videos and then subscribe my YouTube channels, and if you like these videos then share this video with your friend, and thank you for watching my videos, and please subscribe my YouTube channels for next videos.